नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा आज हामी सोनाम लोसार त्यस्तै गरेर ग्याल्बो लोसार मनाइरहेका छौँ र यसै सेरोफेरोमा रहेर लोसार त्यस्तै गरेर बुद्ध धर्म लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा भन्ते भिक्षु आनन्द आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त लोसारको तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ए, तपाईँलाई पनि शुभकामना।
धन्यवाद। हजुर, तपाईँको बारेमा नै अलिकति पहिला सुरुवात गरौँ न। तपाईँ आफै नै केही भनिदिनुहुन्छ कि हाम्रा दर्शकहरूको लागि?
साँच्चै भन्ने हो भने बालककालदेखि अथवा सानै उमेरदेखि म भिक्षु जीवनमा प्रवेश गरेर हालसम्म म एउटा एङ्गेज बुद्धिस्ट मङ्कको रूपमा सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा चाहिँ
नेवार कम्युनिटीबाट बिलङ हुनुभयो, पछि चाहिँ सभासदसम्म पनि बन्नुभयो।
पनि भएँ।
हजुर,
पहिलो संविधान सभामा संसदीय भूमिका, संविधान गुण जुन निर्माण गर्ने योगदानमा पनि आफूलाई सहभागी गराउन पाएँ र त्योभन्दा पहिले त्रिभुवन विश्वविद्यालयमा केन्द्रीय बौद्ध विभागमा उपप्राध्यापकको रूपमा पनि म अध्यापन गराएको थिएँ।
अलिकति हामी चाहिँ अब आज लोसारकै सेरोफेरोमा छौँ होइन। एकातिर चाहिँ अब ग्याल्बो लोसार भनेर चाहिँ शेर्पा समुदायले मनाइरहेका छन्, अनि अर्कोतिर चाहिँ अब तामाङ समुदायले, हुन त योभन्दा अगाडि पनि लोसारैमा कन्फ्युजन चाहिँ रह्यो र आज फेरि मनाउँदैछ। लोसारकै बारेमा अलिकति कुरा सुरु गरौँ न।
हुन्छ, यो असाध्यै महत्त्वपूर्ण चाड विशेष हो, पर्व विशेष हो। विशेष गरिकन यो लोसार टिबेटन, मङ्गोलियन र नेपाली यी विशेष गरिकन हाम्रा शेर्पा, तामाङ, गुरुङ, थकाली लगायतका जाति विशेषका विशेष पर्व भन्न सकिन्छ।
हजुर,
यो एउटा मङ्गोलियन र चाइनिज न्यु इयरसँग पनि जोडिएको हुन्छ।
नयाँ वर्ष।
त्यसकारण चाइनिज न्यु इयरसँगै यो नेपालको यो लोसार पर्व पनि सँगसँगै जोडेर चाहिँ गएको पनि पाइन्छ।
हजुर
अब लोसार भन्ने शब्दलाई चाहिँ पहिले हामीले बुझ्दा राम्रो होला जस्तो लाग्छ, दर्शकहरूलाई पनि ज्ञान हुन्छ।
हजुर हजुर
अब लो भने लो अथवा लो र सार भन्ने दुईटा शब्द मिलेर यो लोसार शब्द निर्माण भएको।
हजुर हजुर
लोको अर्थ वर्ष भयो हैन, सारको अर्थ नयाँ भयो। वर्षको नयाँ समय अथवा नयाँ वर्ष आउँदैछ, नयाँ वर्ष भन्ने अर्थ हो। यसबाट यो मङ्गोलियन, चाइनिज र विशेष गरिकन नेपालमा बसोबास गर्ने शेर्पा, तामाङ, गुरुङ, थकाली लगायत विशेष गरिकन हामी हिमाली भेगका
हजुर,
जनजाति नेपाली जनताको चाहिँ विशेष पर्वको रूपमा मनाउँदै आइरहेको छ। साँच्चै भन्ने हो भने जस्तो अरूले चाहिँ अरू जनजातिले चाहिँ नयाँ वर्ष मनाउँछ,
त्यही किसिमले चाहिँ
त्यही किसिमले चाहिँ यो मनाउने चाहिँ चलन छ। साँच्चै भयो भने नेपालको दसैँ भन्दाखेरि सबभन्दा ठुलो चाड भनिन्छ। त्यस्तै यो मङ्गोलियन, टिबेटन र शेर्पा, गुरुङ, तामाङहरू उहाँहरूको चाहिँ यो विशेष ठुलै महत्त्वको पर्वको रूपमा चाहिँ मनाउँदै आएको
लोसार पर्वको रूपमा चाहिँ रहन्छ र यसमा चाहिँ मन्दिर जाने लगायतका चाहिँ विशेषताहरू त छँदैछ।
छन्छ।
हामीले यसरी चाहिँ अब मन्दिरको कुरा गर्नु पर्दाखेरि अथवा चाहिँ गुम्बा विहारको कुराहरू गर्नु पर्दाखेरि बुद्धिज्म पनि हामीले चाहिँ जोड्नै पर्ने हुन्छ, किनभनेदेखि बुद्धिस्टकै फलोवरहरूले चाहिँ यति बेला चाहिँ लोसार मनाइरहेका छन् होइन।
हो,
पछिल्लो समय मुलुक अब धर्मनिरपेक्ष राष्ट्र भइसक्यो। तपाईँ आफै पनि चाहिँ संविधान मेकिङको प्रोसेसमा चाहिँ केही हदसम्म लाग्नुभयो होइन। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि एकातर्फ बिहार, गुम्बा लगायतका चाहिँ बौद्धिस्ट आस्थाको धरोहरहरू बन्दैछ, थुप्रै बनिरहेको छ, तर अर्कोतर्फ हेर्नु पर्दाखेरि चाहिँ त्यही कम्युनिटीभित्र चाहिँ धर्म परिवर्तन पनि म्यासिभ रूपमा चाहिँ भइरहेको छ भनेर पनि भन्छ। तपाईँको एनालिसिसले के भन्छ?
तपाईँको यो विश्लेषण एक पक्षले चाहिँ वास्तविक हो, त्यसमा सत्यता नभएको होइन, छ। हुन त साँच्चै भन्यो भने इतिहासकालको अलिकति अध्ययन गर्दै जाने हो भने अथवा यो संविधान, नयाँ संविधान पछि मात्र होइन, योभन्दा पहिले जुन पञ्चायतकाल अथवा त्योभन्दा पहिले पनि सीमित रूपमा विदेशी धर्म प्रचारकहरू, मिसनरीहरू होइन भन्नाले बुझिन्छ, आएर चाहिँ नेपालमा अझ त मल्लकालदेखि शाहकाल र पञ्चायतकालमा पनि यो मिसनरीहरू नेपाल प्रवेश गरेर चाहिँ धर्म परिवर्तन गरेको गर्न खोजेको, त्यसमा प्रयत्न जारी भएको चाहिँ पाउँछौँ।
हजुर, प्रवेश गरेर
त्यसका केही उदाहरण अहिले पनि छ होइन, भौतिक रूपमा जस्तो जावलाखेलको सेन्ट मेरिज कलेज जस्तो, हस्पिटल जस्तो होइन, त्यो बेलाको एउटा नमुना हो। र त्यसपछि तर राष्ट्रिय नीतिको, नेपाली राष्ट्रिय नीतिको हिसाबले चाहिँ राजनीतिक नीतिले त्यति खुला रूपमा चाहिँ छुट नदिएको कारणले त्यो त्यति देखिएन र धेरै सङ्ख्यामा हुन नभए पनि यो पछिल्लो समय जब लोकतन्त्र आयो देशमा, त्यसपछि चाहिँ धार्मिक स्वतन्त्रता, यो धर्मनिरपेक्षताको जुन प्रावधान संविधानले नै तोकिदियो, संवैधानिक रूपमा त्यो एउटा अधिकार प्राप्त भयो।
देखिएन,
त्यसपछि चाहिँ त्यो धर्म परिवर्तन गर्ने, धर्मान्तरण गर्ने जुन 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 परिपाटी अलि स्पिड भएर अथवा चाहिँ अलिकति द्रुत गतिमा भएको जस्तो पनि भइरहेछ।
परिपाटी रह्यो। त्यो चाहिँ फेरि एउटा राई लिम्बू अथवा चाहिँ काठमाडौँको आउटस्कर्टमा बस्ने मात्रै भन्दा पनि अब तपाईँ त आफै पनि चाहिँ बिहार एउटा चाहिँ सम्हालेर बसिरहनु भएको छ होइन, भन्दाखेरि यो चाहिँ नेवार कम्युनिटीभित्रै पनि केही हदसम्म चाहिँ त्यो देखियो, सम्पूर्ण रूपमा चाहिँ यो धर्म परिवर्तन भइरहेको चाहिँ महसुस भइरहेको छ
अवश्य पनि एउटा मात्र कमिटी होइन, नेवार होइन, नेपालका धेरै जाति जनजाति अझ क्षेत्री बाहुनहरू समेत
मात्रै होइन समेत। अझ यो चाहिँ विशेष त चाहिँ बुद्धिस्ट धर्म मानिरहेकोहरूमा चाहिँ बढी प्रभाव परेको चाहिँ जस्तो देखिया छ, पछिल्लो तथ्याङ्कले त्यो देखाउँछ भनेर भनिरहेको छ नि, यो खास कारण चाहिँ के हो यो पछाडिको?
अब एक तर्फले बुद्धिस्टहरू यसमा सामेल भएको भन्ने देखिन्छ, अर्कोतर्फ हिन्दू हाम्रा धर्मावलम्बीहरू पनि यसको शिकार भएको यथेष्ट प्रमाणहरू छन्।
छ
मुख्य कारण त्यो होइन, बुद्धिस्ट वा हिन्दू होइन कि मेरो विचारमा र मैले नेपाल मात्र होइन अन्य देशको पनि मैले थाहा पाएको, बुझेको, अध्ययन गरेको, त्यहाँको चाहिँ जुन धर्म परिवर्तन गर्ने जुन त्यो सिलसिला हेर्दाखेरि चाहिँ मुख्य दुई तिनवटा कारण छन्।
होइन,
एउटा गरिबी होइन, गरिबी भएपछि बेरोजगारी हुन्छ, अब एउटा अशिक्षा, एउटा चाहिँ अब जीवनयापनको लागि आधारभूत आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य होइन, घाँस बाँस कपास भन्छ नि त।
हुन्छ,
जब त्यो आधारभूत आवश्यकता मानिसलाई हुँदैन, त्यो अवस्थामा कुनै पनि धर्मले होइन ल त्यो अवस्था नजरअन्दाज गरेर त्यो अवस्थामा यदि कुनै पनि धर्मले अथवा धर्म परिवर्तन गर्न चाहने धार्मिक समुदाय वा संस्थाले होइन उनीहरूको आधारभूत आवश्यकता पुरा गरिदियो भने स्वतः चाहिँ ओहो हामीलाई खाना लाउन दिएको होइन, हाम्रो बालबच्चाले पढाएको, हाम्रो निःशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराएको भगवान त उनीहरू नै हुन् नि, अथवा भगवानका दूतहरू त ईश्वरका दूतहरू उनीहरू हुन् भनेर मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा त्यो परिवर्तन भएको पनि पाइन्छ।
त्यसको प्रत्याभूति गर्छु भनेर भन्छ भने त्यो परिवर्तन केही हदसम्म तपाईँले भन्नुभयो अनुसार चाहिँ भावनात्मक रूपमा अथवा चाहिँ मानसिक रूपमा परिवर्तन त्यसो भयो भने हुन्छन् पनि होइन, तर ल्याकिङ्स चाहिँ चाहे त्यो हिन्दू धर्म होस् अथवा बुद्धिस्टै किन नहोस् अथवा चाहिँ मुस्लिमै किन नहोस् अथवा अरू धर्म नै किन नहोस्, त्यो धर्मभित्रको कम्पोनेन्टको कारणले गर्दाखेरि अथवा चाहिँ त्यो धर्मभित्रको एसेन्स बुझाउन नसक्ने कारणले गर्दाखेरि पनि त यो समस्या आएको होला नि त।
त्यो पनि एउटा वास्तविक
त्यहाँनिर त अब तपाईँ आफै पनि भन्ते हुनुहुन्छ, प्रिचिङ्स गर्नुहुन्छ होइन, कता कता त्यो रेस्पोन्सिबिलिटी चाहिँ भन्ते भिक्षु त्यस्तै गरेर चाहिँ बाबाहरू जति पनि पण्डितहरू हुनुहुन्छ उहाँहरूले लिने कि नलिने?
यो यसमा पनि असाध्यै एउटा तपाईँले एउटा सत्यताको कुरा गर्नुभयो। हिन्दू या बुद्ध धर्म या कुनै पनि धर्मको अर्थ मानव कल्याणकारी ज्ञान र शिक्षा हुन जान्छ। बहुजन हिताय बहुजन सुखाय, र धेरै मानिसहरूलाई सुख र हित र कल्याणको नै यसको परमार्थ हो अथवा उद्देश्य हो, हैन। धर्मको अर्थ मानव जीवन कल्याणकारी बनाउनु, हैन, शान्ति र सुखमय बनाउनु नै धर्मको अभिप्राय हो, उद्देश्य, अन्तिम लक्ष्य त्यही हो, हैन। तर कता कता हाम्रो धार्मिक दर्शनभित्र, शास्त्रभित्र अथवा त्यो विश्लेषण गर्दाखेरि अथवा त्यो जनमानसलाई चाहिँ प्रस्तुत गर्दाखेरि कता कता कुनै पनि देशका जनता, जाति जनजातिले चाहिँ यो धर्मबाट हामीलाई चाहिँ वास्तविक रूपमा न्याय, सुख, शान्ति पाएन अथवा धर्मभित्र पनि विभेदकारी अभ्यासहरू, जस्तो कि जातिभेदका कुरा भयो, स्त्री लिङ्गभेदका कुराहरू भयो, पुरुष प्रधान अथवा पुरुषाधिपत्य, मेल सुप्रिमेसीका कुराहरू भयो, हैन, छुवाछुतको कुरा भयो।
त्यो बुझाउन नसक्नु त
यी कुराहरू धर्मभित्र धार्मिक सोच विचार, धार्मिक मान्यताभित्र पनि रहेको हुनाले यी धर्मको धार्मिक मान्यता अथवा संस्कारबाट जुन नेपाली जनमानसमा एउटा विभेद ल्याएको छ, जातीय उत्पीडन ल्याएको छ, हैन, जातीय रूपमा छुवाछुत ल्याएको छ, हैन, एउटा ठुलो जात अर्को तल्लो जात, छुवाछुत, यस्ता यो प्रवृत्तिबाट पनि
तपाईँले भन्नुभएको खोज्नुभएको कुरालाई यसरी बुझौँ, यो चाहिँ जुन धर्मान्तर जसरी भइरहेको छ, धर्म परिवर्तन जसरी भइरहेको छ, त्यसको मूल कारक तत्त्व भनेको हिन्दू धर्म आफै हो, बुद्धिस्ट धर्म आफै हो भनेर बुझ्दा हुन्छ।
आफै हो भन्दा पनि त्यो हिन्दू र बुद्ध धर्म जति मेरो विचारमा बुद्ध धर्मभित्र जातीय विभेद, लिङ्गभेद जस्ता संवेदनशील मानवीय समस्याहरू सम्बन्धमा चाहिँ त्यति कट्टर भएको देखिँदैन र त्यसको लागि उदारता र त्यो चाहिँ हटाउनु पर्छ भन्ने मान्यता राखेको धर्म हो।
अब के त के
तर धेरैजसो अब यो हिन्दू धर्म अथवा चाहिँ वैदिक कालदेखिको जुन मान्यता, जब हिन्दू शास्त्रमा हेर्ने हो भने मनुस्मृति जस्तो ग्रन्थहरूबाट अथवा चाहिँ विभिन्न हिन्दू विश्लेषणहरूमा चाहिँ धार्मिक विश्लेषणमा चाहिँ जस्तो मानवको उत्पत्ति सम्बन्धमा, हैन, ऋग्वेदको पुरुष सूक्तमा नै स्पष्ट भनिएको छ कि जाति मानवको उत्पत्ति सम्बन्धमा, हैन, एक जात चाहिँ ब्रह्मको मुखबाट जन्मेको, अर्को जात बाहुबाट, अर्को चाहिँ तिघ्राबाट, पैतलाबाट, यसरी
अब त्यसलाई चाहिँ कसरी चाहिँ बुझ्दै जाने, त्यो पछि चेन्ज हुँदै आउँदाखेरि आफ्नो हिसाबले चाहिँ व्याख्या परिभाषाहरू हुँदै आए। खैर त्यतातिर नगइकन चाहिँ अब जस्तो किसिमको चाहिँ समस्या हामीले भोग्दैछौँ, यसले त पक्कै पनि एउटा संस्कृति रीतिरिवाजलाई त राम्रो गर्दैन भन्दाखेरि अब चाहिँ गर्नुपर्ने कुरा चाहिँ के रहन्छ?
अब गर्नुपर्ने चाहिँ विशेष त नेपालमा पारम्परिक ऐतिहासिक मूल्य मान्यता सहित विद्यमान जति पनि धर्महरू छन्, हैन, जस्तो हिन्दू धर्म, बुद्ध धर्म लगायत अरू पनि छन्,
अरू पनि छन् होइन, इसाईहरू आफै पनि छन् अथवा चाहिँ मुस्लिमहरू पनि छन् होइन, सबैमा नै लागु हुन्छ यो कुरा।
मुस्लिम छन्, अन्य जैन भयो, क्रिस्चियन, जति पनि धर्म छन् ती धर्मको एकायन अथवा उद्देश्य, केवल उद्देश्य भनेको मानव कल्याण हो भने ती धर्मबाट चाहिँ मानव बीच भेद, भिन्नता, विभेद, उत्पीडन, छुवाछुत हुनु भएन। त्यस्तो धार्मिक मान्यता यदि छ भने तुरन्तै त्यो संशोधन गर्नुपर्छ, त्यो हटाउनुपर्छ, जसबाट चाहिँ जातीय रूपमा मानव अन्तर सम्बन्धता सुमधुर होस्, नेपाली जनजाति अथवा नेपाली जनता बीच विभेद ल्याउने खालको, शोषण र उत्पीडन ल्याउने खालको त्यो धार्मिक विश्लेषण, धार्मिक शिक्षा, धार्मिक सिद्धान्तहरूलाई चाहिँ हटाउनुपर्छ, संशोधन गर्नुपर्छ। एउटा कुरा त्यो। अर्को चाहिँ जसरी धर्म परिवर्तनको लागि जुन धर्मले चाहिँ अन्य जाति, जनजाति अथवा समुदायले चाहिँ आफ्नो धर्ममा आकर्षित गर्दैछन्, धर्म किन नहोस्, यिनीहरूले किन त्यो सफल भयो त भन्दाखेरि मैले भने नि यो मानव जीवनमा आधारभूत आवश्यकता नै भएन भने धर्म भनेको दोस्रो महत्त्वको कुरा हुन्छ।
जुनसुकै किन नहोस्, जुनसुकै धर्म किन नहोस्,
मलाई खाना लाउने नै छैन, मेरो बालबच्चाले मैले पढाउनै सकेन, तपाईँलाई चाहिँ अब एउटा युवाको रूपमा रोजगार पाएन होइन, अथवा चाहिँ तपाईँलाई जीवनयापन गर्ने कुनै आधारै छैन। त्यस्तो अवस्थामा सबभन्दा कुरो भनेको जीवनयापन गर्ने हो। त्यसको लागि हाम्रो धार्मिक सङ्घ संस्थाहरू धेरै छन्। ती संस्थाहरूलाई मानिसहरूलाई धर्मको कुरा मात्रै, प्रवचन मात्रै गरेर पनि पेट त भरिँदैन। त्यसका उसको दैनिकी आवश्यकता, आधारभूत आवश्यकता हाम्रा धार्मिक सङ्घ संस्थाहरूले पनि पुर्याइदिएको खण्डमा मेरो विचारमा बाध्यताले चाहिँ धर्म परिवर्तन गर्दैन जस्तो लाग्छ।
केही हदसम्म हामीले चाहिँ
त्यसकारण धर्म परिवर्तन गर्नेमा चाहिँ मुख्य दुईटा कुरा छन्। एउटा बाध्यताले, अर्को प्रलोभनले हैन, विभिन्न प्रलोभन देखाएर यो धर्ममा आयो भने अथवा यो धर्म त्यो
त्यसमा पर्दैन, स्व इच्छाले आफूलाई कुन चाहिँ धर्म मनपर्छ त्यो हिसाबमा चाहिँ जान्छन् भनेर चाहिँ।
अर्को चाहिँ विद्यमान धर्मभित्रका विकृति, विसङ्गति, जातीय भेद, उत्पीडन जस्ता हैन यो अधार्मिक कुराहरूलाई चाहिँ हटाउनु पर्छ।
एउटा कुरा नि भन्दै हामी चाहिँ यसरी अब धर्मको बारेमा कुरा गर्छौँ, अब नेपाली भूमिबाट चाहिँ भगवान गौतम बुद्धले ज्ञानको प्रिचिङ्स गर्नुभएको भनेर भनिरहेका छौँ। यद्यपि आजको यो 21st सेन्चुरीमा आएर पनि हामीले चाहिँ Buddha was born in Nepal भनेर कहिलेसम्म चाहिँ हामीले दुनियाँलाई फलाक्दै हिँड्नुपर्ने अवस्था हुने होला है?
अब यो एउटा नेपालीहरूको एउटा मानसिकता, वर्तमान मानसिकता जस्तो पनि लाग्छ। किनभने बुद्ध वाज बोर्न, बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा मेरो विचारमा यसरी फलाक्दै जानुपर्ने आवश्यकता देख्दैन।
त्यो शाश्वत सत्य नै हो।
यो ध्रुव सत्य, शाश्वत सत्य र जति पनि विश्वका जनमानसले बुझ्नुपर्ने, थाहा पाउनुपर्ने हो त्यो थाहा पाइसक्यो। र लेखनगत रूपमा हैन विभिन्न लाखौँ करोडौँ पुस्तकहरूमा पनि त्यो रेकर्ड भइसकेको छ, शास्त्रहरूमा रेकर्ड भइसक्यो, धार्मिक ग्रन्थहरूमा। तर पनि अब कहीँ कहीँ अब नेपालको सन्दर्भमा यो इस्यु किन उठ्यो त भन्दाखेरि विशेष गरिकन नेपालसँगै जोडिएको हाम्रो छिमेकी राष्ट्रको बेला बेलामा बाट हुने यो बुद्ध धर्म सम्बन्धी, बुद्ध सम्बन्धी विषमकारी अथवा विभेदकारी इस्युहरू उठ्ने कारणले चाहिँ यो नेपाली जनमानसमा चाहिँ यो एउटा संवेदनाको रूपमा हैन, एउटा भावना, मेरो देश, मेरो देशको राष्ट्रिय विभूति, राष्ट्रिय गौरवलाई चाहिँ यसरी मान्यता दिएन, यो राष्ट्रिय गौरवको बुद्ध सम्बन्धी भ्रम फैलायो।
को कारणले गर्दाखेरि र त्यसको लागि
यस
यस्तो किसिमको भ्रम चाहिँ चिर्न अवश्य पनि जरुरी छ। यसको लागि चाहिँ अब विश्व नेपाल मात्रै नभएर विश्व समुदाय नै यसको लागि चाहिँ लाग्नुपर्छ। समय एकदमै कम भइसकेको छ, हामी समयको अन्त्यतिर नै छौँ। यहाँ आइदिनु भयो आजको यस चाहिँ यो लोसारको बेलामा चाहिँ आफूसँग भएका केही ज्ञानहरू चाहिँ हाम्रो मार्फतबाट आम सर्वसाधारण आम दर्शकहरूमा आज राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो हिमालय स्टुडियोमा आएर लोसार र लगायत बुद्ध धर्म र अन्य विषयमा, समकालीन विषयमा चाहिँ आफ्नो धारणा, आफूले बुझेका कुरा राख्न पाउँदा म पनि आभारी छु। धन्यवाद।
हजुर हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो तर्फबाट आजको यो लोसारको अवसरमा हामी सबैजनाको तर्फबाट, हिमालय टेलिभिजन परिवारको तर्फबाट यहाँहरूलाई लोसारको शुभकामना दिँदै आजको यस बसाइबाट हामी बिदा हुन चाहन्छौँ। समृद्ध र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।